भने केपी बा चाहिँ मन्त्री हुन्, यता चाहिँ मन्त्रिनी म्याडम हुनुहुन्छ हाम्रो चाहिँ। फेरि एकदम केपी बा चाहिँ काम गर्दैनन्, गफै मात्र गर्छन्। हाम्रो यता गएको मन्त्री अब त पुरै काम गर्ने मान्छे हो नि त, केपी बा त कहाँ गफ मात्र गर्ने हो त। अनि
साथी हो, तर खेती गर्ने मान्छेसँग चाहिँ नआऊ भन्छु म।
यो माग्ने बुढाको धोपमुसेको सबैको एक्टिङ पनि हान्नु त, फेरि सबैको एक्टिङ आउँछ नि तपाईँलाई होइन भन्नु त।
म आउँछ आउँछ, म गरिदिउँ त एउटा।
अनि ल एउटा एक्टिङ सुन्नु अब हो, रमाइलो पनि चाहिन्छ साथीहरू, पर्खिनु है।
के गर्नु र, यो धान रोप्नु भनेको आउँदै आउँदैन।
ल साथीहरू, आज चाहिँ हामी एकदम टाढाको यात्रामा जाँदैछौँ। हामी कहाँ आएको आज भन्दै त?
धान रोप्न।
आज चाहिँ
कस्तो भएर यो बिउ बोक्न
ल हाम्रो अगाडिबाट म्याडमले बोल्दै हुन्छ, म्याडमको कुरा सुन्नु होला।
यो
भन्नु त,
किसानवाला चाहिँ नहुनु बरु एउटा केही भए नि जागिर लिनु।
किसानलाई धेरै गाह्रो छ होइन?
किसान चाहिँ मर्ने रहेछ यो बिउ बोक्नु, फेरि साह्रो पर्छ के हो
ल सुन्नु हो नि, हामी एकदम टेन्सनमा हुन्छ हाम्रो काकी चाहिँ। यो सबै कुरा हुने किसान चाहिँ नहुनु, किसानलाई जति गाह्रो धेरै छ भन्ने हुन्छ। फेरि यहाँ बिउ बोक्न आउनु पऱ्यो, किन भन्नाले चाहिँ हाम्रो काकीको चाहिँ त्यहाँ बिउ हानेको थियो, राम्रो फलेन क्या, हानो फल्दैन, बल्ल बल्ल फलो के हुन्छ त अन्तिममा भाउ पाइँदैन, किन्नुपर्छ, गाह्रो छ साथीहरू।
यो अनि किनेको बस्नु किन बस्नु भनेर
त्यही भएर सानो भए पनि एउटा चाहिँ केही जागिर गर्नु, तर खेती किसान चाहिँ नगर्नु भन्ने हुन्छ, गाह्रो छ गाइस। त्यही भएर खेती किसानसँग बिहे पनि नगर्नु क्या, गाह्रो छ है। हामी यस्तै खेती किसानसँग बिहे गरेर भने फेरि भोलि दुःख पाइन्छ गाइस,
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं,
हो कि नै भन्दा भाइ?
हो।
हो, नगर कोही गर्नेवाला छेउ पनि कोही गर्न रेडीवाला छन् भने पनि नगर्नु, फेरि कसले फेरि गाली गर्लान्, फेरि हाम्रो बिहे गर्न आँटेको केटी पनि भड्काइदियो, उसको त बिहे गर्ने बेला भएको छैन भनेर चाहिँ सही कुरा हो। फेरि अब एकछिन यहाँ हाम्रो तपाईँलाई चाहिँ म हाम्रो मन्त्री नै साहबसँग भेटघाट गराउँछु आज मैले यहाँनिर।
एउटा मोटर चलाउने
हाम्रो दलको चाहिँ एकदम वरिष्ठ मान्छे हुनुहुन्छ उहाँ चाहिँ हाम्रो।
ल अब भाइरल
ल परिचय, ल सबैजनालाई मेरो एक सलाम छ, सबैजना सन्चै हुन्छ होला भनेर चाहिँ सम्झाइन्छ मेरो मान्छेहरूलाई।
ल ल ल ल ल ल ल
ल हाम्रो आमालाई चाहिँ सबैले चिनिराख्नु होला, एकदम दलुमा आउँदा सबैले भेट्नुपर्ने खालको हाम्रो एकदम वरिष्ठ हुनुहुन्छ।
आमामामामामा। के लाग्यो त्यो?
के भयो मटर?
ए मोटरलाई के बिरामी लाग्यो लाग्यो।
ल साथीहरू, म एकछिन भ्लग बनाउँदै थिएँ, यहाँ हाम्रो आमैको चाहिँ एकदमै डक्टर चाहिएछ मटरलाई, म हल्का यसो हेर्दै जस्तो गर्छु एकचोटि। ल साथीहरू, बल्ल बल्ल बिउ लिएर आइयो। म एकदम यहाँ थकान भएर मजाले बसिरहेको छु, धेरै पछाडि काम गरेको अलिकति।
अब त रोपिन्छ, टन्न लाएर धान फलाइछ।
के गरिन्छ अरे काकी भन्नु त अब?
किसानेको बुढी भएर आइएछ, यो धान रोपेर पैसा कमाउनु पर्यो नि कसैले, गर्ने बेला छैन, के गर्नु हेर।
रुको जरा, सबर करो।
ल हाम्रो काकी चाहिँ अब यहाँ के गर्नु, अब किसान परे पछाडि यतिको त रोपाइ त गर्नै पर्यो भन्दै हुन्छ।
27 50 मन फले चट्ट लाएर 50,000 चाहिँ समातेछ है वर्षामा।
ल यहाँ 50,000 फलाउने टार्गेटले चाहिँ यहाँ धान रोपाइ हुँदैछ साथीहरू।
आजदेखि आज कति कति हो
आज यो ठ्याक्कै आएर 26 कि 27 गते आज
है? 25, 26, 27, आज 28 गते हो क्या र नि हो भाइ,
हो, आज 28 गते चाहिँ ल 28 गतेबाट धान रोप्न सुरुको भएको छ साथीहरू आज यहाँनिर।
सुरु गरिदिएको।
अब 28 तिना चाहिँ यहाँ धान फल्नु पर्यो, ठ्याक्कै 60 मन फल्छ होला
ल 60 मन चाहिँ होइन भाइ, 50 मन चाहिँ फलेर 50,000 चाहिँ समाउन विचार गरेको, तर के गर्नु र, हुन्छ कि हुँदैन थाहा छैन।
होइन, फल्छ। अब मन्त्रिनी म्याडमको सानोतिर मन्त्रीको घरबाट पो बिउ लिएर आएको छ त, मन्त्रीनी आएकोबाट देख्नुभयो होला नि अघि देखाएको।
अन्त फेरि मन्त्री भनेर केपी ओली भनेर सम्झेला नि।
Bye bye, tata, good bye, गया।
केपी ओली होइन, फेरि केपी ओली भन्दा ठुलो मान्छे हो क्या केपी ओली हो त। केपी ओली त काम गर्ने खालको मान्छे होइन नि त।
अनि केपी मन्त्री भनेको त केपी ओली हो कि बा भन्यो भने त मान्छे त फेरि होइन नि।
फेरि काकीले भन्दै हुन्छ, फेरि अघिको देखाएको मन्त्रिनी म्याडम हो, मन्त्री भनेको केपी बा चाहिँ मन्त्री हुन्, यता चाहिँ मन्त्रिनी म्याडम हुनुहुन्छ हाम्रो चाहिँ। फेरि एकदम केपी बा चाहिँ काम गर्दैनन्, गफै मात्र गर्छन्। हाम्रो यता गएको मन्त्री अब त पुरै काम गर्ने मान्छे हो नि त, केपी बा त कहाँ गफ मात्र गर्ने हो त। अनि
हो, यो चाहिँ हो नि। फेरि कस्तो रोप्ने हो, बाक्लो पातलो फर्स्टचोटि रोपिएको, के गर्नु, कस्तो भयो भाइ?
हो, केपी बा त गफ मात्र गर्छन्। यो त एकदम नम्बर 1 भइरहेछ हो। अब
अर्को रोपार पनि आउँदैछ, के गर्नु?
अर्को रोपार साथीहरू, यहाँ अब रोपार थपिँदा थपिँदै यहाँ गरा सकुन्जेलसम्म धेरै छैन, एउटै गरा छ कि यहाँ रोपार थपिँदैछन्। अर्को पनि यहाँ अर्को म्याडम आउँदै हुन्छ फेरि यहाँ रोप्नको लागि।
छिटो आउनु, छिटो टाउको बाँधेर आउनु,
त्यहाँ थियो होला त कतै सल लुगासुगा छ होला कतै घरभित्र खोज्यो भने।
ठाउँमा
ल चाहिँदैन हौ, शीतल शीतल छ, लु आइज यता रोप्लो।
छ्या होइन, गर्न देऊ न,
यो त राम्रो मान्छेलाई देखाउनु परेन, यो यसरी यो खेती किसान गर्नुपर्छ, यो कम्ती राम्रो यो हो, दुःख गर्नुपर्छ।
दुःख हुन्छ।
यसरी नै दुःख गर्न कसलाई मन छ भने चाहिँ हाम्रो घरमा एउटा भ्याकेन्सी छ, हो किन भन्नु त? यस्तै दुःख गर्ने रोप्ने खालको मान्छेको लागि साथीहरू एउटा भ्याकेन्सी छ। घरमा बाबुआमाले बुहारी चाहियो चाहियो भन्दाखेरि यसरी धान रोप्न आउने खालको एउटा कोही बुहारी छ भने चाहिँ हो एउटा चाहिँ ल्याउनु पर्ने छ।
एउटा केटी ल्याउनु पर्ने छ, हेरिदिउँ कि क्या हो म छन् है मेरो सोल्टिनीहरू।
अब होइन यहाँ भन्नु त कोही छन् भने आऊ भन्नु न, यहाँ भिडियो गरेर यहाँ
म त दुःख पाएँ, के गरौँ यो धान रोप्नलाई के हेरिदिनु र?
सबै काम गरेर यो खेती गर्ने मान्छेसँग नआऊ भन्नु न यो।
खेती सबै काम गर हेर साथी हो, तर खेती गर्ने मान्छेसँग चाहिँ नआऊ भन्छु म।
सुन्नु होला यो कुरा सही हो साथीहरू, फेरि धेरै गाह्रो छ यो खेती किसान गर्नेसँग आयो भने। ल साथीहरू अब रोपाइ यस्तै छ, रोपाइ सुरु हुँदैछ। अब दुई चारवटा टिकटक पनि हान्नुपर्छ, त्यही भएर अब यो भ्लग धेरै नबनाऊँ। यो फेरि भ्लग चाहिँ धान कहाँ रोप्दैछ, यो फेरि चैताको बेलामा कहाँ धान रोप्दैछ भनेर मान्छेहरूले भन्ला नि त फेरि, होइन भन्नु न।
यो गौरादहको यो गिरी राजमार्ग के लेखेको छ यो सागर गिरीले?
यो चाहिँ हो, यो टाँसेको छ, टाँसेको कुरा त भन्नु पाइएन।
ओइ
ल यहाँ हाम्रो बोसहरू जाँदा हुन्छ फेरि यता परतिर चाहिँ।
गिरी राजमार्ग के लेखेको छ बोर्डमा?
रोप्न नआए पनि रोपेको।
मैले त त्यो पनि हेरेको छैन।
यो चाहिँ कहाँ यस्तो।
कहाँ यो यस्तो राम्रो भ्लग, स्पेसल भ्लग मात्रै भ्लग भन्ने कुरा काट्नै हुँदैन कहिले पनि यो।
यत्रो जेलसम्म राखेर 2 वर्ष हुन लागिसक्यो, मैले त्यो पनि हेरेको छैन बोर्डमा।
अनि
एबिसिडी आउँथ्यो होला, त्यही पनि छैन।
यहाँ सुन्नु साथीहरू, हाम्रो अब यता हाम्रो काकीको चाहिँ फेरि फेरि भ्लग हेर्न मन लाग्छ भने यो भ्लगलाई चाहिँ एकदम सपोर्ट गर्नु होला। हाम्रो काकी चाहिँ एकदम कमेडी पनि हो, एक्टिङ सेक्टिङ यो माग्ने बुढाको धुर्मुसेको सबैको एक्टिङ पनि हान्नुहुन्छ, फेरि सबैको एक्टिङ आउँछ नि तपाईँलाई, होइन भन्नु त?
म आउँछ आउँछ, म गरिदिउँ त एउटा।
अनि ल एउटा एक्टिङ सुन्नु अब, हो रमाइलो पनि चाहिन्छ साथीहरू, पर्खिनु है।
के गर्नु र यो धान रोप्नु भनेको आउँदै आउँदैन।
यो चाहिँ कसको एक्टिङ चिन्नु होला, धुर्मुसेले यो खड्कजी भनेर भनेको छ नि, यो चाहिँ खड्कजीको, यो चाहिँ खड्किने आमैको फेरि कडा छ नि फेरि साथीहरू एक्टिङ त।
ओए गिरिनी भनेर चिन्छन्, मुख बान्छु नि त।
ए केही हुँदैन साथीहरू, हो यति रमाइलो हुन्छ हेर्नु भयो नि यो खेती किसानमा यति रमाइलो, यति आनन्द हुन्छ, धान रोप्दै यति रमाइलो गर्दै रोप्न पाइन्छ साथीहरू।
अहिले के गर्नु र? अनि घामले पोल्छ, साथीहरू कोही छैन, रोप्ने मान्छे भेटिँदैन, एक्लै हुन्छ, निन्द्रा पो लाग्छ त, सुत्ने बानी भएछ गौरादोमा। के गर्नु, बुढाले पैसा नपठाउँदा यो दुःख गर्नु पर्यो।
सुन्नु यहाँ कुरा सुन्नु साथीहरू, यस्तो रमाइलो छ देश, काम गरे पनि रमाइलो चाहिँ रमाइलो छ साथीहरू। यो खेती किसानमा एकदम रमाइलो छ। यो भिडियो चाहिँ सकेसम्म भाइरलमाथि भाइरल हुनुपर्छ साथीहरू।
पुग्छ होला।
यो चाहिँ कहाँ रोपाइ हुँदैछ भन्नाले झापाको गोबरदहमा रोपाइ हुँदैछ साथीहरू। यस्तै यस्तै झापाली भाइको अरू भ्लग हेर्न मन लाग्छ, अरू रोपाइको भ्लग हेर्न मन लाग्छ साथीहरू। झापाली भाइको भ्लगलाई चाहिँ लाइक सब्सक्राइब सेयर सबै गर्नु होला साथीहरू। फेरि 2-3 दिनमा मैले फेरि अर्को झक्कास भ्लग लिएर आउनेछु गाइज। आजको भ्लग चाहिँ यति नै, कस्तो लाग्यो त हेरेर कमेन्ट गर्न नआउनु होला गाइज। Bye bye.